नयाँ पुस्तालाई जगाउनु अहिले जरुरी देख्छु। धेरै उनीहरू पलायन हुने मनस्थितिमा छन्, बडो निराश बनाएका छौँ हामीले। केही हुँदैन यो देशमा भनिरहेका छौँ, केही सम्भव छैन भनिरहेका छौँ। यो निराशालाई चिर्ने कुरामा चाहिँ नयाँ पुस्तालाई हो, हामी यहीँ गर्छौँ, यही देशमै गर्छौँ। केही भएको छैन, हाम्रो देश ढलेको छैन, हाम्रो देश युद्धको चपेटामा परेर चौपट भएको छैन, कुनै गृहयुद्ध छैन, कुनै विदेशीसँग हाम्रो शत्रुता छैन, न चीनसँग कुनै शत्रुता छ, न भारतसँग छ। सबै हाम्रा मित्र देशहरू हुन्। खालि हामीले उनीहरूसँग चाहिँ डिल गर्न मात्रै जान्नु पर्यो। यो हुँदैन भन्न सक्नु पर्यो सुस्पष्ट ढङ्गले, नहुने कुरा यो हुन्छ भन्ने कुरा चाहिँ हार्दिकतापूर्वक चाहिँ हुन्छ भन्न सक्नु पर्यो। हाम्रो शत्रु भन्ने कोही संसारभरि हाम्रो शत्रु कोही पनि छैन, न युरोप, न अमेरिका, न चीन, न भारत, कोही पनि हाम्रो शत्रु छैन। कतिपय देशको घोषितै शत्रु हुन्छ, हाम्रो कुनै शत्रु नै छैन, मित्रै मित्र छन्। र हामी सम्भावनाको हिसाबले प्रशस्तै सम्भावना छन्। धार्मिक पर्यटनको कुरा गर्ने हो कि सांस्कृतिक पर्यटनको कुरा गर्ने हो कि प्रकृतिलाई चाहिँ बेचेर, बेच्नु भनेको प्रकृति बेचेर उनीहरू लाने होइन, देखाउने हो। हामीले हिमाल हेरेर जान्छ, पैसा डलर छोडेर जान्छ, हिमालको हिउँ उसले पग्लाएर अथवा लिएर जाँदैन, हामीले देखाउने मात्रै हो। सम्भावना छ, उर्वर जमिन छ,